21औं शताब्दीमा फेरि क्रान्ति हुन्छ। त्यो क्रान्तिको नेतृत्व आजका किशोरहरूले गर्छन्, युवकले गर्छन्, त्यसमा म विश्वस्त छु। त यसो हामी कहाँ अगाडि ल्याइराखेका छौँ? म प्रधानमन्त्री हुने कि तँ प्रधानमन्त्री हुने, तँ राम्रो कि म राम्रो, म बुद्धिमान कि तँ बुद्धिमान। अब मैले मेरो पार्टीमा दुवै मेरो परम मित्र हुनुहुन्छ, शेरबहादुरजी र रामचन्द्रजी, दुवै परम मित्र। फेरि एकै दिन चिनेको मैले उहाँहरूलाई, एकै दिन उहाँहरूलाई मैले 1965, 66, 1967मा उहाँहरूलाई मैले भदौ महिनामा चिनेको। नारायण सिंह डिआइजी काण्ड हुँदा यहाँ म हिन्दुस्तान बनारसबाट विद्यार्थीहरूलाई लिएर पर्चा बाँड्न आएको थिएँ। एकै दिन न्युरोमा देखाएँ मैले। अब मलाई यो सोध्नुभयो भने अङ्ग्रेजी कसले राम्रो बोल्छ भनिदिन्छु, को अलि अग्लो छ त्यो पनि भनिदिन्छु, कसको घर सानो छ त्यो पनि भनिदिन्छु। उहाँहरूमा मैले कुन विचारधाराको आधारमा फरक गरेँ अझै अलमलमा छु। भोट त एउटालाई दिन्छु म, भोलि पर्सि नदिने होइन, भोट दिने अधिकार छ मेरो। भन्न के खोजेको भने नेपाली समाजले आदर्श खोज्दैछ, लक्ष्य खोज्दैछ। तपाईँको पुस्ताले डेमोक्रेसीका लागि सडकमा निस्केर आन्दोलन गरे जस्तै आउने पुस्ताले, आजको 12-15 वर्षको बच्चाले के का लागि लड्ने? त्यो लड्नेमा मैले दुईवटा सङ्केत गरेँ अहिले। बीपी कोइरालाको इन्द्रमायाको कुरा गरेँ, इकोलोजी मुभमेन्टको कुरा गरेँ, अरू पनि छन्। हामीले हरेक प्रकारको हिंसाको विरोधमा उत्रिनु परेको छ। अब एक हिंसाले के भन्न सक्नु पर्यो, हिंसा जसले गरे पनि खराब हो भनेर, राज्यले गरे पनि विप्लवले गरे पनि। विप्लवका कार्यकर्ताका नाममा जुन पुलिसहरूले जुन मनपरी मान्छे मारिराखेका छन्, त्यो अस्ति कहाँ सर्लाहीमा मारे होइन हो, त्यसको पनि खिलाफ बोल्नु परेको छ हामीले।
हो, जेलमा
एउटै कुरामा बोल्ने कुरा होइन भन्दा नयाँ पुस्तासँग सपना भएन। नयाँ सपनासँग हाम्रो जमानामा जुन एउटा सपना थियो, मेरो जुन सपना थियो आगो, त्यो भएन भन्ने भनाइ मेरो आजको सबभन्दा ठुलो सङ्कट।
आगो,
र त्यो सङ्कटको समाधानमा मलाई लाग्छ मभन्दा ठुलो भूमिका तपाईँको छ,
र मभन्दा ठुलो भूमिका मभन्दा कान्छाहरूको छ।
एकदम।